पाल्पामा रहेका धेरैजसो कार्यालयमा पर्याप्त कर्मचारी भए पनि काम नभएपछि घामतापेर दिन बिताउन पनि उनीहरूलाई सास्ती भएको छ। पाल्पामा रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, डिभिजन सिँचाइ, जिल्ला प्राविधिक कार्यालय कुन तहको सरकार अन्तर्गत रहने विषयमा कुनै टुङ्गो लागेको छैन। प्रदेश सरकार अन्तर्गत सञ्चालन भएको कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र, डिभिजन वन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालयमा कार्यालय सञ्चालनका लागि समेत पैसा नभएकाले कार्यालयलाई चाहिने सरसामान समेत उधारोमा व्यक्तिगत जमानी बसेर कारोबार गर्दै आएका छन्। बजेट र योजना नहुँदा कर्मचारीहरू कामविहीन भएका छन्।
सङ्गठन र संरचना कायम भएको छ, दरबन्दी कायम भएको छ, तर अब अहिलेसम्म चाहिँ बजेट र कार्यक्रमहरू प्राप्त भएको छैन। त्यो प्रदेश अन्तर्गत आउने र केही चाहिँ सङ्घीय सरकारको सशर्त कार्यक्रमको रूपमा आउने भन्ने जानकारी चाहिँ प्राप्त भएको हो अनौपचारिक रूपमा, तर ती कार्यक्रमहरू चाहिँ कुनै पनि आएको छैन। साउनदेखि साउन, भदौ, असोजको नि यो मध्य भइसक्यो।
डिभिजन वन कार्यालय प्रदेश सरकार अन्तर्गत भएपछि 71 जनाको दरबन्दी घटेर 60 जनामा झरेको जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय र इलाका वन कार्यालय, सब डिभिजन वन कार्यालयको नाम परिवर्तन भएको छ। तर कार्यालय सञ्चालनका लागि एक पैसा पनि बजेट भने आएको छैन। श्रावणदेखि तलब भत्ता नपाउँदा डेरा गरी बसेका कर्मचारीहरूले घरबाट ऋण काटेर दैनिकी चलाउनु पर्ने स्थिति आएको छ।
अब अहिले तत्काल भन्नुपर्दा अब म मात्रै एउटा चाहिँ कार्यालय प्रमुखको हिसाबले मलाई मात्रै खटाएको छ। अरू चाहिँ 12 जनाको दरबन्दी सामान्य प्रशासनले पास गरेको छ, तर ती 12 जनाको दरबन्दीमध्ये कुनै पनि को चाहिँ पत्र अहिलेसम्म आइपुगेको छैन। अहिलेसम्म बजेटको पनि टुङ्गो लागिसकेको छैन, कति बजेट आउने भन्ने, र अब तलब भत्ता के हो र अब करारका साथीहरूको पनि अब यही असोज मसान्तसम्म भन्ने छ, त्यसपछि अब के हुन्छ भन्ने अझै टुङ्गो लागिसकेको छैन। अब खास कार्यक्रममा हामीले केही गर्न सकिएको छैन, बजेट पनि छैन र हाम्रो टिओआर पनि नपाइसकेको अवस्था छ अहिले।
घरेलु तथा साना उद्योग कार्यालयले 3 पटक कार्यालयको बोर्ड परिवर्तन गरिसकेको छ। गत आर्थिक वर्षमा स्थानीय सरकार तानसेन नगरपालिका अन्तर्गत रहेर 3 महिना काम गर्यो। 2074 असोजदेखि पुनः केन्द्रीय सरकारमा रहेर घरेलु कार्यालयले काम गर्यो। अहिले प्रदेश सरकार मातहतमा रहेर काम गर्दै आएको छ। पाल्पाबाट सहकर्मी प्रकाश नेपालको रिपोर्ट।